नमस्कार, म रोहन श्रेष्ठ। युरोपियन युनियनको सहयोगमा प्र्याक्टिकल एक्सन, त्यस्तै गरेर हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम सक्षम बन्दै सुदूरपश्चिममा यहाँलाई स्वागत छ। दर्शक, आजको यस श्रृङ्खलामा हामी अलिकति पृथक ढङ्गबाट आजको यस कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। आज हामी छलफलमा केन्द्रित हुन गइरहेका छौँ। योभन्दा अगाडिका एपिसोडहरूमा हामीले सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा एग्रिकल्चर कमर्सियलाइजेसन पछि, व्यवसायीकरणपछि त्यहाँको जीवनस्तरमा आएका सुधारहरूको विषयलाई समेटेर रिपोर्टहरू तयार गरेका छौँ। त्यही रिपोर्टलाई आधार मानेर आज हामी छलफललाई अगाडि बढाउँदैछौँ र त्यसको लागि आज हाम्रो स्टुडियोमा सुजन पिया सर हुनुहुन्छ। उहाँ head of the program agriculture food security and market practical एक्सनबाट। त्यस्तै गरेर शबनम शिवाकोटी हुनुहुन्छ, ministry of agriculture development program director हुनुहुन्छ, उहाँ पोस्ट हार्भेस्ट म्यानेजमेन्ट डाइरेक्टोरेट र त्यस्तै गरेर प्रदीप महर्जन हुनुहुन्छ, executive director agro enterprise centre कृषि उद्यम केन्द्र एफएनसिसिआईबाट। आज हामीहरूसँग हाम्रो यस स्टुडियोमा उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई स्वागत गरौँ। यहाँहरू तिनैजनालाई, सबैजनालाई स्वागत छ हाम्रो यस हिमालय टेलिभिजनमा, हाम्रो स्टुडियोमा। अलिकति सुरुवात गरौँ सुजन सरबाट। हामीले यसभन्दा अगाडिका विगतका एपिसोडहरूमा सुदूरपश्चिमका विभिन्न जिल्लाहरू, डोटी, त्यस्तै गरेर अछाम, बाजुरा, बझाङ लगायतका ठाउँहरूमा कसरी चाहिँ यो एग्रो कमर्सियलाइजेसन पछि आएको परिवर्तनहरूको बारेमा हामीले हाम्रा दर्शकहरूलाई रिपोर्टहरू देखाएका थियौँ। अलिकति सरको एक्सपिरियन्स सेयर गर्नु, कसरी चाहिँ प्र्याक्टिकल एक्सनले यसमा चाहिँ सुरुवात गरेको थियो, के के भयो, त्यहाँ देखिएका समस्याहरू के थिए र परिवर्तनहरू के के आए?
बेसिकली अब सुदूरपश्चिमको कुरा गर्नु पर्दाखेरि, एग्रिकल्चर कमर्सियलाइजेसन कन्टेक्समा कुरा गर्नु पर्दाखेरि एग्रिकल्चर सब्सटेन्स फार्मिङ बेसमै छ र समस्याहरूको इस्युजहरूको कुरा गर्दाखेरि स्ट्रक्चरल इस्युजहरू धेरै छन्। भनौँ न, अब रिजनल मार्केट सेन्टरबाट एकदम टाढा छ प्रोडक्सन्स पकेटहरू, त्यस्तै आएर अब तपाईँको सेटलमेन्ट स्क्याटर्ड छ, धेरै स्ट्रक्चरल इस्युजहरू छन् क्या। त्यो इस्युजको कारणले गर्दाखेरि cost of doing business is very high, जसले गर्दाखेरि त्यहाँ प्राइभेट सेक्टर, लोकल मार्केट एक्टरहरू फ्लोरिस हुने त्यो इन्भाइरोमेन्ट नै छैन, बिजनेस इनाब्लिङ इन्भाइरोमेन्ट छैन। किनभने एग्रिकल्चर कमर्सियलाइजेसनको कुरा गर्दाखेरि चाहिँ विशेष त किसानले एग्रिकल्चर कमर्सियलाइजेसनलाई विभिन्न किसिमका सर्भिसहरू आवश्यकता पर्छ, बिजनेस डेभलपमेन्ट सर्भिसहरू, त्यो सर्भिस नै छैन त्यहाँ। Input service, output market service, त्यो सर्भिसहरू प्रोभाइड गर्ने भनेको काम प्राइभेट सेक्टरको हो, लोकल मार्केट एक्टरको हो। लोकल मार्केट एक्टरलाई बिजनेस गर्ने एनाब्लिङ इन्भाइरोमेन्ट छैन। विशेष त अब हामीले टेक्नोलोजी जस्टिसको कुरा गर्दाखेरि जति पनि टेक्नोलोजीहरू डेभलप भएका छन् त्यो ठुला किसानको लागि, रिच किसानको लागि फोकस गरी भएको छ वर्ल्डमा। स्मल होल्डर फार्मर्सको लागि एउटा उनीहरूको सोसियो इकोनोमिक्ससँग कम्प्याटिबल हुने किसिमको टेक्नोलोजीहरूको विकास गर्नुपर्छ भन्ने मान्यता हाम्रो अर्गनाइजेसनले राख्छ। यो कन्टेक्समा हामीले किसानलाई कसरी कमर्सियलाइजेसनको मेन स्ट्रिममा ल्याउन सकिन्छ भन्ने कुराहरूमा टेक्नोलोजीमा अलिकति फोकस भयौँ। त्यसपछि आएर लोकल बिजनेस इनाब्लिङ इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने त, किन भन्दाखेरि कुनै पनि एउटा स्मल होल्डर फार्मर्सलाई कमर्सियलाइजेसन प्रोसेसमा ल्याउनको लागि उसलाई चाहिने विभिन्न सर्भिसहरू, जस्तै access to financial service, access to तपाईँको इनपुट सर्भिसहरू, टेक्नोलोजिकल सर्भिसहरू, इन्फर्मेसन सर्भिसहरू, यो सबै कुरा त्यहाँ भएमा किसानहरू एउटा सब्सटेन्स फार्मिङबाट कमर्सियल फार्मिङमा सिफ्ट गर्न सकिन्छ। यही कन्टेक्स्टमा हामीले लोकल मार्केट एक्टरहरूलाई अलिकति स्ट्रेन्थेन गर्ने, स्पेसियली एग्रोभेट सिस्टमहरूलाई, किनभने यति दुर्गम छ कि सुदूरपश्चिमको जुन गाउँहरू त्यहाँ अब डिस्ट्रिक्ट हेडक्वार्टरमा एग्रोभेट सिस्टम छ नभएको होइन, त्यो हुँदाहुँदै पनि 100 रुपियाँको बिउ किन्नको लागि 3 घन्टा हिँडेर आउनुपर्छ, सिस्टम यस्तो छ।
वास्तवमै
यो खालको स्ट्रक्चरल इस्यु छ, कसरी डिल गर्ने भनेर चाहिँ हामीले चाहिँ माइक्रो लेभलको बिजनेस स्ट्राटेजी क्रिएट गरौँ न। अब how to overcome त्यो स्ट्रक्चरल इस्युज, स्ट्रक्चरल इस्युजलाई एउटा इनोभेटिभ बिजनेस एप्रोचबाट कसरी ओभरकम गर्न सकिन्छ भनेर हामीले बेयरफुट मेकानिजमहरू डेभलप गर्न पनि हामीले एउटा पाइलटिङ गऱ्यौँ। एग्रोभेट छ डिस्ट्रिक्ट सेन्टरमा, गाउँमा लिडर फार्मर छ, लिडर फार्मरलाई चाहिँ अलिकति बेयरफुट एग्रोभेटमा डेभलप गर्ने। त्यसपछि आएर किन भन्दाखेरि त्यो सर्भिस चाहिँ डोर स्टेपमा अभाइलेबल हुनु पऱ्यो क्या। हो,
अलिकति गभर्मेन्टल पोलिसीको कुरा गरौँ। शबनम म्यामसँग मैले चाहिँ जान्न चाहेँ होइन, यो सुदूरपश्चिम मात्रै होइन, हामीले अब नेपाल सरकारले पनि हरेक बजेटमा योजनाहरूमा चाहिँ कृषिलाई पहिलो प्राथमिकता सरह नै राखिरहेको छ होइन, ठुलो ह्युज अमाउन्ट अफ बजेटहरू चाहिँ इन्भेस्ट गरिरहेको छ। अब यस्तै प्र्याक्टिकल एक्सन जस्ता सङ्घ संस्थाहरूको पनि त्यसमा चाहिँ इनरोलमेन्टहरू रहिरहेको छ। यद्यपि we have not been able to attain त्यो जुन गोल हुन्छ नि होइन, त्यसमा चाहिँ हामीले एटेन्ड गर्न सकेको छैन। के कारणले गर्दाखेरि त्यो भइरहेको छैन? पोलिसीगत त्रुटिहरू के छ, अथवा भन्नुपर्दाखेरि हाम्रो पोलिसी कहाँनिर कमजोर रह्यो, स्ट्रङ पोलिसी के छन्, त्यसमा अलिकति एनालिसिस गरौँ न म्याम।
हस्, धन्यवाद। अहिले सुजन सरले भन्नुभएको जस्तो जुन यसलाई स्ट्रक्चरल इस्युजहरूको कुराहरू गर्नुभयो, त्यो वास्तवमा सत्य हो।
एकदमै इस्यु छ भनेर भन्नुभयो।
तर त्यसलाई ओभरकम गर्नलाई भनेर गभर्मेन्टले चाहिँ नि खास गरी कमर्सियलाइजेसनलाई फोकस गरेर पोलिसीहरू चाहिँ धेरै अगाडिदेखि ल्याएको छ। त्यसमा हामीले धेरै समयदेखि काम गरेका छौँ र खास गरी सुदूरपश्चिमलाई र ओभरअल हामीले भनौँ न नेपालमै फोकस गर्दाखेरि पनि कमर्सियलाइजेसन भन्ने कुरा जुन अघि उहाँले भन्नुभयो कि लाई ड्राइभ गर्ने धेरै कुराहरू हुन्छन् होइन, त्यसमा चाहिँ इन्फ्रास्ट्रक्चरको कुराहरू, टेक्नोलोजीको कुराहरूले मार्केटले जसले कमर्सियलाइजेसनलाई ड्राइभ गर्छ त्यो कुराहरूमा चाहिँ फोकस हामीले अझ बढी बढाउनु पर्ने चाहिँ हामीले फिल गरेका छौँ। र अहिलेको पछिल्लो पोलिसीमा भर्खरै स्वीकृत भएको कृषि विकास रणनीति छ, त्यसले पनि एउटा स्ट्राटेजिक पिलर, महत्त्वपूर्ण पिलरको रूपमा चाहिँ कमर्सियलाइजेसनलाई लिएको छ होइन। कमर्सियलको माध्यमबाट मात्रै हामीले जुन हाम्रो ओभरअल लक्ष्य भनौँ न, खाद्य सुरक्षा हासिल गर्ने लक्ष्यहरू भयो अथवा इन्कमको कुराहरू भयो, हाई इन्कमको कुराहरू भयो र ट्रेड डेफिसिटलाई चाहिँ नि ओभरकम गर्ने कुराहरूलाई चाहिँ टार्गेट त्यसलाई मिट गर्नको लागि चाहिँ कमर्सियलाइजेसनमा जानुपर्छ भनेर त्यसमा धेरै मेजर्सहरू ल्याएको छ। र खास गरी एउटा चाहिँ त्यो सर्भिसको कुराहरू, सर्भिस कभरेजलाई बढाउँदै लाने कुराहरू, प्रोडक्टिभिटी, त्यो क्षेत्रको चाहिँ प्रोडक्टिभिटीहरू इन्हान्स गर्नको लागि चाहिँ इनपुटमा अर्को क्रेडिटहरूको कुराहरू भयो। अनि त्यस्तै अब त्यो अलिकति भलनरेबल क्षेत्रको हिसाबले गर्दाखेरि अलि हामीले खास गरी यो इन्सुरेन्स मेकानिजमहरूबाट होइन, अनि कन्ट्र्याक्ट फार्मिङको मेकानिजमहरूबाट पनि यसलाई चाहिँ ओभरकम गर्न सकिन्छ भनेर पोलिसीहरू लिएका छ।
म्याम अलिकति इक्जाम्पलहरू पनि दिन सक्ने अवस्था छ म्याम, जस्तै सुदूरपश्चिममै भयो केसेसहरू होला होइन, त्यस्तै गरी चाहिँ नेपालको अरू ठाउँमा पनि एग्रिकल्चर अब यो कमर्सियलाइजेसनको लागि लिएको अप्रोचहरूबाट चाहिँ भएको सक्सेस स्टोरिजहरू के बताउन सक्ने अवस्था छ?
हजुर हजुर हजुर। होइन, सक्सेस स्टोरिज हामीहरू कहाँ छ। अब अलिकति हामीले भनौँ त्यो हामीहरू सुदूरपश्चिमलाई फोकस गर्दाखेरि हामीले एग्रो टुरिज्मलाई पनि सँगसँगै लानुपर्ने छ। त्यसमा हाम्रो अलिकति केही एफोर्ट चाहिँ नपुगेको जस्तो भएको छ हामीलाई फिल हुन्छ होइन। तर अरू हिसाबले हेर्ने भने जस्तो सिँचाइको क्षेत्रमा अहिले धेरै सिँचाइको सेक्टरमा कामहरू भएको छ, त्यसको इम्प्याक्ट चाहिँ प्रोडक्टिभिटी इन्कमहरूमा त्यो देखिएको छ। र हाम्रो अब अहिलेको नीतिले पनि अलि हाम्रो जुन एक्सटेन्सन कभरेजको कुरा छ, सर्भिसको कुराहरू चाहिँ एकदम न्यून भएको कारणले गर्दाखेरि भर्खरै एक गाविस एक प्राविधिक भनेर अहिले योजना ल्याएको छ र त्यसले गर्दा हामीले हरेक गाविसमा चाहिँ एकजना प्राविधिक राख्ने र पछि चाहिँ र यसलाई पछि विस्तारित रूपमा चाहिँ एउटा सामुदायिक कृषि विकास केन्द्र भनौँ न, कमर्सियल एग्रिकल्चर एक्सटेन्सन सेन्टरको रूपमा विकास गरेर त्यो सेन्टरलाई चाहिँ कसरी परिकल्पना गरेको छ भने त्यो सेन्टरले चाहिँ आफै सस्टेन हुने, त्यो गभर्मेन्टको सेन्टर भन्दा पनि त्यो चाहिँ लोकल्ली फेसिलिटेट हुने किसिमले त्यो सेन्टर आउने र त्यसले चाहिँ यस्ता प्रोडक्सन इनपुटका कुराहरू, टेक्नोलोजीका कुराहरू चाहिँ त्यो सेन्टर मार्फत चाहिँ प्रोभाइड गर्ने र त्यो सेन्टरलाई चाहिँ हामीले हाम्रो जुन अहिले एक्सटेन्सन मेकानिजमको माध्यम छ हाम्राबाट चाहिँ हामीले टेक्नोलोजीहरू हामी प्रोभाइड गर्छौँ, टेक्निकल सर्भिसहरू हामीहरू दिन्छौँ, तर त्यो सिस्टम त्यसले चाहिँ एकदम आउटरिचमा गएर हाम्रो किसानसँगै डाइरेक्टली काम गर्न सक्ने किसिमको त्यो सोचाइबाट चाहिँ अगाडि बढेका छ।
त्यसमा चाहिँ भूमिका चाहिँ कसको रहन्छ म्याम?
वास्तवमा प्राइभेट सेक्टर नपुगिकन अथवा गभर्मेन्ट एक्लैले अथवा प्राइभेट सेक्टर एक्लैले भन्ने कुरा गर्न सकिने हुँदैन, कम्प्लिमेन्टरी रोल हुन्छ होइन। अब गभर्मेन्ट सेक्टरले अलिकति हाम्रो भनेको चाहिँ सर्भिस ओरिएन्टेड भएको हुन्छ भने प्राइभेट सेक्टर अलिकति प्रफिट मोटिभमा गएको हुन्छ। त्यसैले गर्दा त्यहाँ अलिकति प्रफिट मोटिभमा उनीहरू जानको लागि हामीले अलिकति इनेबलिङ इन्भाइरोमेन्टहरू क्रिएट गर्ने चाहिँ हामीहरूको दायित्व हुन्छ होइन। त्यो भएपछि उहाँहरूलाई अलिकति अट्र्याक्ट गर्न सक्ने किसिमले हामीहरू जानुपर्छ। अब त्यसमा अलिकति हामीले इन्भेस्टमेन्ट क्लाइमेटलाई फेभरेबल गर्नलाई भनेर केही ट्याक्सका कुराहरूमा चाहिँ गभर्मेन्टले अहिले भनौँ न ट्याक्स मेजर्सहरूमा इम्प्रुभ गर्दै जाने, जस्तो अब अलिकति कुनै बिजनेसहरूलाई चाहिँ हामीले अब इन्सुरेन्सको मेकानिजमबाट चाहिँ सुरक्षा प्रदान गर्ने खालको कुराहरू छ। अनि कन्ट्र्याक्चुअल एरेन्जमेन्टको लागि भनेर कृषि व्यवसाय प्रवर्धन ऐनहरू आउँदैछ ताकि प्राइभेट सेक्टरले गएर त्यहाँ चाहिँ बिजनेसमा हात हाल्दाखेरि चाहिँ पोलिसी हिन्ड्रेन्स नहोस् भन्ने हिसाबले त्यसरी गएको छ। र अर्को चाहिँ एक्सेस टु फाइनेन्सको कुरा गर्दाखेरि चाहिँ अहिले पनि जस्तो हाम्रो लोनमा, कृषि लोनमा चाहिँ 5% मात्रै ब्याज लाग्ने गरी होइन, त्यो प्रिमियमहरू हामीले जुन अहिले त्यो नीति ल्याएको छ तिनीहरूले चाहिँ नि केही हदसम्म प्राइभेट सेक्टरलाई त्यसमा आउनलाई चाहिँ फेसिलिटेट गर्छ होला।
प्रदीप सर, प्राइभेट सेक्टरको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ? गभर्मेन्टल सपोर्ट पाएको छ कि छैन? किनभने प्राइभेट सेक्टरले, निजी क्षेत्रले जहिले पनि चाहे त्यो कृषिमै होस् अथवा चाहिँ अरू इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमै किन नहोस् होइन, लगानी गर्ने वातावरण छैन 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 भनिरहेको छ होइन। प्राइभेट सेक्टरले कृषिमा चाहिँ किन लगानी गर्न हिचकिचाउँछ?
हजुर, धन्यवाद। नेपाल सरकार नीति बनाउन धेरै दखल छ र धेरै नीतिहरू पनि बनाएको छ, राम्रो नीतिहरू। एउटा मात्र समस्या के छ भने त्यो नीतिको कार्यान्वयन पक्ष निकै कमजोर भएको छ। उदाहरणको रूपमा कृषि व्यवसाय प्रवर्धन नीति 2063 र कृषि नीति 2061 ले धेरै राम्रा कुराहरू ल्याएका छन्, तर कार्यान्वयन गर्नलाई धेरै ऐन नियमहरूको संशोधन गर्नुपर्ने र ऐन नियमको संशोधनको प्रक्रियामा ढिला सुस्ती र अरू मन्त्रालयहरूसँगको सहकार्यको मा कमजोरीहरू देखिएको कारणले ऐन नियमको संशोधन नभएको कारणले यी नीतिहरू लागू हुन सकिएका छैन। यो भूमि सम्बन्धी नीति, भूमि सुधार ऐन, यिनीहरूमा सामूहिक रूपमा सुधार हुनुपर्ने अहिलेसम्म त्यो भइसकेको छैन। त्यसले गर्दाखेरि जस्तो सजनजीले भन्नुभयो, हामीले छिमेकी राष्ट्रहरूमा यो करार खेतीको प्रावधान छ भारतमा, पाकिस्तानमा, बङ्गलादेशमा, र नेपालमा पनि एउटा करार खेतीको एउटा प्रावधान, ऐनको प्रावधान हुनुपर्छ भन्ने निजी क्षेत्रको र नेपाल सरकार कृषि विकास मन्त्रालयको पनि संयुक्त प्रयास आजभन्दा 10 वर्ष अगाडिबाट सुरु भएको। तर अरू मन्त्रालयहरूको, स्पेसली कानुन मन्त्रालयहरू भयो अनि भूमि सम्बन्धी अब भूमि सुधार मन्त्रालय, यी सबै समग्रमा आउँछ। किन कृषि भन्ने बित्तिकै हावामा हुने होइन, जमिनमा हुने हो।
हो, एकदमै।
जमिन कसको अन्तर्गतमा पर्छ भने भूमि सुधार मन्त्रालयको अन्तर्गत। अनि त्यसपछि सिँचाइ अर्को नभई हुने, सिँचाइ कसको? जलस्रोत मन्त्रालय। त्यसपछि तीनवटा मन्त्रालयको समन्वयकारी भूमिका एकदमै महत्त्व राख्छ।
हजुर, हामी आफै पनि यो चाहिँ ट्रान्जिसनको फेजमा छौँ होइन, हरेक क्षेत्रमा चाहिँ ट्रान्जिसन छ भनेर भनिन्छ। उहाँले पनि अब आफ्नो हिसाबले चाहिँ पोलिसीगत रूपमा आएको समस्या, कमी कमजोरीहरू राख्नुभयो होइन, प्राइभेट सेक्टरले इन्भेस्ट गर्न सक्ने कुराहरू, त्यस्तै गरेर पोलिसी इम्प्लिमेन्टेसनका कुराहरू सरको विचारमा, किनभनेदेखि एउटा चाहिँ ह्युज टाइम 5 वर्ष चाहिँ सरले चाहिँ सुदूरपश्चिममा चाहिँ यसरी यो चाहिँ कृषिमा आधुनिकीकरणको लागि बिताउनु भयो होइन, पोलिसीगत ल्याप्सेसहरू चाहिँ के के रह्यो अलिकति त्यतातिर चाहिँ विश्लेषण गर्दाखेरि कसरी गर्नुहुन्छ सर? किनभने यो त जोइन ह्यान्ड टु ह्यान्ड हुन्छ होइन, यो गभर्मेन्टल सपोर्ट अथवा चाहिँ प्राइभेट सेक्टरको सपोर्ट नभइकन कुनै पनि संस्थाले गर्न सक्ने अवस्था पनि रहन्न होइन, यसमा चाहिँ कस्तो किसिमले चाहिँ यो कुराहरूलाई सरले एनालिसिस गर्नुहुन्छ?
विशेष त सुदूरपश्चिमको अब दुई किसिमले हेर्नु पर्ला। एउटा चाहिँ के भन्दाखेरि यस्तो प्रोडक्सन जोन छ सुदूरपश्चिममा, सर्टन पकेट एरियाहरू छ, त्यहाँ पोटेन्सियल्स पनि छ, यस्तो रुरल कन्टेक्स्ट छ र मेजर मार्केट सेन्टर जस्तै अब तपाईँको नेपालगञ्ज छ, धनगढी मेजर मार्केट सेन्टरहरू छ। यो अर्बन भाइब्रेन्ट मार्केटलाई रुरल प्रोडक्सनसँग कसरी कनेक्ट गर्ने, that is the issue होइन। किन भन्दाखेरि त्यो कनेक्ट नभइकन एग्रिकल्चर कमर्सियलाइजेसन हुँदैन।
अलिकति त्यसलाई चाहिँ हामी चाहिँ लेम्यानले बुझ्ने हिसाबले भन्नुपर्दाखेरि ग्रामीण गाउँमा त्यहाँको चाहिँ विकट गाउँमा उत्पादन भएको तरकारी अथवा चाहिँ प्रडक्टलाई चाहिँ त्यहाँकै सहरी एरियासम्ममा भन्नुपर्दाखेरि नेपालगञ्ज अथवा चाहिँ त्यहाँ कैलाली, टिकापुर लगायतका क्षेत्रसँग चाहिँ कसरी कनेक्ट गर्ने भन्ने चाहिँ एउटा मेजर
एक्ज्याक्टली। त्यो गर्नको लागि अहिले के छ भन्दाखेरि रिसेन्टली अब एभरेज इन्कम बढेको छ नेपालीहरूको, स्पेसली अर्बन एरियामा बस्ने मान्छेहरूको फुड हेबिट चेन्ज भएको छ। त्यसलाई रेस्पोन्स गर्नको लागि, त्यसलाई रेस्पोन्स गर्नको लागि हाम्रो प्रोडक्सन जुन सिस्टममा चेन्ज आउनु पर्ने आएको छैन कि त्यसलाई पोलिसी लेभलमा डिल गर्नुपर्छ। जुन एग्री बिजनेस जुन प्रमोट हुनुपर्ने हो नेपालमा, किन भन्दाखेरि कन्ज्युमरको जुन डिमान्ड छ चेन्ज भएको छ, कन्ज्युमरको टेस्ट चेन्ज भएको छ, त्यो अनुसारको एग्री बिजनेस प्रमोट हुनुपर्ने, त्यो एग्री बिजनेस प्रमोट भएको छैन।
त्यो चेन्ज इन अ सेन्स कुन रूपमा सर, इक्जाम्पल?
जस्तै अहिले प्रोसेस फुडको डिमान्ड बढेको छ, अलिकति क्वालिटी फुडको डिमान्ड बढेको छ। Agri business urban area, peri urban एरियामा एग्री बिजनेस प्रमोट भइसकेपछि त्यसको भर्टिकल लिङ्केज, ब्याकवर्ड लिङ्केज प्रोडक्सनमा पर्छ। एक त एग्री बिजनेस नै प्रमोट भएको छैन। अहिले एडिएसले चाहिँ एग्री बिजनेसको कन्ट्रिब्युसन चाहिँ जिडिपीमा 10% छ भनेको छ, 2010मा त्यसलाई 20% पुऱ्याउने बाई 2030 भनेको छ। त्यसकारण एग्रिकल्चर कमर्सियलाइजेसनमा एग्री बिजनेसको रोल ठुलो आउँछ, र मेटेरियललाई एउटा प्रोसेस भ्यालु एडिसन्स गर्नको लागि। एक त एग्री बिजनेसलाई प्रमोट गरेर रुरल प्रोडक्सन युनिटसँग कनेक्सन्स गर्नु चाहिँ that is the very important part. त्यो पोलिसीमा भनेको छ, तर त्यसको माइक्रो स्ट्राटेजीहरू छैनन् के।
त्यहाँ चाहिँ तपाईँहरूले कुन रूपमा चाहिँ अब भनिरहेको छ हामीले चाहिँ यो कमर्सियलाइजेसनको कारणले गर्दाखेरि त्यहाँको चाहिँ कृषकहरूको जीवनस्तर उकास्यौँ भनेर के के प्रडक्टमा चाहिँ हामीले मेनली फोकस गऱ्यौँ र त्यो प्रडक्टलाई चाहिँ एग्रो बिजनेससँग चाहिँ कसरी कनेक्ट गर्न सकिन्छ, थोरै अलिकति ग्लिम्सेस पाउँ सर।
जस्तै हामीले अहिले भेजिटेबल, स्पाइस, गोट र एनटिएफई चारवटा सब सेक्टरमा हामी काम गऱ्यौँ र major issue one of the low competitiveness, low productivity थियो, जुन एडिएसले पनि हाइलाइट गरेको छ यो इस्युजलाई। अब जस्तै गोटको कुरा गर्दाखेरि अब लोकल जातको गोटहरू प्रोडक्टिभिटी अराउन्ड 18-20 केजी छ।
हजुर,
अब तपाईँ इन्डियाबाट मेजर अब तपाईँ गोट इम्पोर्ट हुन्छ, 80% इन्डियाबाट हुन्छ। कम्पिटेटिभ पनि छैन हाम्रो, कम्पिटै गर्न सक्दैन मार्केटमा, किनभने त्यो लेभलको टेक्नोलोजी युजै गरेका छैनौँ। त्यसकारण हामीले अहिले यो प्रोजेक्ट थ्रु चाहिँ अलिकति इम्प्रुभ बोयर जातका गोटहरू त्यहाँ इन्ट्रोड्युस गऱ्यौँ, जसको प्रोडक्सन 30-40 केजी अप टु 70 केजीसम्म हुन्छ। टेक्नोलोजी इन्टरभेन्सन गऱ्यौँ र त्यसपछि सानो सानो छरिरहेको प्रोडक्सनलाई एउटा एग्रिगेसन प्रिन्सिपल युज गऱ्यौँ। त्यो भनेको कलेक्सन्स मेकानिजम डेभलप गर्नुपर्छ, economic of scales for transportation to maintain गर्नको लागि कलेक्सन सेन्टरहरू डेभलप गऱ्यौँ, स्मल हाट बजारहरू डेभलप गऱ्यौँ र त्यसलाई अर्बन इकोनोमीसँग टाइअप गर्ने चाहिँ अर्बन मार्केट एक्टरसँग कनेक्ट गरायौँ। किन भन्दाखेरि प्रोडक्सन यति स्मल र स्क्याटर छ कि त्यो बिजनेस गर्नको लागि एकदम सम्भवै छैन। त्यसकारण त्यो स्मल र स्क्याटर्ड प्रोडक्सनलाई एग्रिगेट गर्नै पर्छ। त्यो एग्रिगेट एरियामा हामीले काम गऱ्यौँ, धेरै कलेक्सन सेन्टरहरू इस्टाब्लिस गऱ्यौँ अनि त्यसलाई चाहिँ फेरि अर्बन इकोनोमीसँग कनेक्ट गराउने, यो हिसाबले हामीले चाहिँ भ्यालु चेन एक्टर्सलाई चाहिँ कनेक्ट गराउने एरियामा हामीले काम गऱ्यौँ।
कनेक्ट गर्नु पर्यो। म्याम, यसैमा यही सन्दर्भमा जोड्दाखेरि चाहिँ अब सुदूरपश्चिमलाई हामीले सरसर्ती हेर्ने हो भने नेपालको भूगोल अनुसारले चाहिँ अलिकति विकट रूपमा चाहिँ हामीले लिइरहेका छौँ होइन।
हजुर हजुर
सुदूरपश्चिम चाहिँ सम्भावना, प्रचुर सम्भावना हुँदा हुँदै पनि डेभलप गर्न सकेन भनेर गभर्मेन्टल पोलिसीले सुदूरपश्चिमलाई साँच्चै नहेरेको हो अथवा चाहिँ त्यो क्षेत्रगत रूपमा चाहिँ हामीले छुट्याएका छौँ, यो ठाउँलाई यसरी चाहिँ हामी जानुपर्छ, यो ठाउँलाई पश्चिमाञ्चललाई यसरी, मध्यपश्चिमाञ्चललाई यसरी जान सकिन्छ भनेर त्यो त्यसरी चाहिँ हामीले छुट्याएका छौँ के छ?
हजुर।
गभर्मेन्टले चाहिँ कसरी त्यो अलोकेट गरेको?
होइन, यस स्ट्राटेजिक हिसाबले चाहिँ नि हामीले सुदूरपश्चिमलाई जस्तो भनौँ न, हामीले कुन क्षेत्रमा के को कमोडिटीहरूको चाहिँ पोटेन्सियल छ भनेर त्यो अनुसारले चाहिँ हामीले काम गरेका छौँ होइन। जस्तो अघि सरले भन्नुभयो जस्तो हाम्रो भेजिटेबल सेक्टरमा भयो, स्पाइसमा भयो, एनटिएफमा हामी धेरै जान सकेका छैनौँ, किनभने एनटिएफ चाहिँ अब डोमेनकै हिसाबले पनि कहिले बन्दको र हाम्रोमा त्यो कारणले गर्दा हामी धेरै जान सकेका छैनौँ। तर पोटेन्सियल कमोडिटी सिडमा, खास गरी भेजिटेबलको सिडहरूमा हामीहरू गइरहेको छौँ होइन। अब त्यसमा हामीहरूको फोकस भनेको चाहिँ कस्तो भने जुन एग्रिगेसनको कुराहरू गर्नुभयो होइन, त्यो सही हो, धेरै स्क्याटर्ड फार्मरहरू हुन्छन्, थोरै थोरै गरे हुन्छ, त्यो गर्दाखेरि कस्ट अफ त्यो कलेक्सन पनि बढ्न जान्छ, कस्ट अफ ट्रान्ज्याक्सन बढ्ने कारणले गर्दाखेरि कलेक्सन सेन्टरहरूमा गभर्मेन्टले पनि फोकस गरेको छ, विभिन्न ठाउँमा कलेक्सन सेन्टरहरू बनाएको छ। त्यस्तै स्टोरेज हाउसहरूको पनि भनौँ न, खास गरी सिरियल्सहरूलाई फोकस गरेर, सिडहरूलाई फोकस गरेर स्टोर हाउसहरू बनाएर चाहिँ त्यसलाई पनि पछि होइन त्यो उनीहरूले सिड मल्टिप्लिकेसन प्रोग्रामहरूको मार्फतबाट चाहिँ एडभर्ट गरेको छ।
एनफ मात्रामा त्यो गर्न चाहिँ सकेको छैन केही हदसम्म।
होइन छ, हामी नेपाल सरकारको आफ्नो नियमित बजेटबाट र विभिन्न आयोजनाहरू छन् भने ती आयोजनाहरूको मार्फत पनि यसलाई चाहिँ हामीले टार्गेट गरेका छौँ। र पछिल्लो समयमा हामीलाई पनि के महसुस भएको छ भने वास्तवमा भ्यालु चेनमा काम गर्दाखेरि हामीले एग्रो बिजनेससँग कनेक्ट गराउनको लागि, एग्रो इन्डस्ट्रिजहरूसँग कनेक्ट गराउनलाई चाहिँ प्रोडक्सनलाई त्यो कनेक्ट नगराएसम्म चाहिँ भ्यालु एडिसन नहुने कारणले गर्दा धेरै अलिकति प्रोसेसिङ सेक्टरमा जानुपर्छ, पोस्ट प्रोडक्सनमा जानुपर्छ भनेर। र अहिले भर्खरै यहाँले जुन यसले प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना भनौँ न, एडिएसलाई लागू गर्ने हिसाबले जुन आयोजना आएको छ, यसमा त मुख्य एसेन्स नै त्यही राखेको छ।
एकदमै
हामीले प्रोडक्सनदेखि भनौँ न इनपुटदेखि लगेर पोस्ट प्रोडक्सनसम्ममा लगेर इन्डस्ट्रीसँग जोड्ने कुरा चाहिँ नि एउटा हामी पकेटको कुरा गर्दाखेरि त्यो पकेटमा लगेर हामीले जोन सुपर जोनसम्म हुँदै लग्दाखेरि चाहिँ त्यो कनेक्टिभिटी चाहिँ हामीले त्यहाँ मेन्टेन गर्न खोजेका छौँ होइन। पहिला पनि एफोर्ट नभएको होइन, तर स्क्याटर्ड एफोर्ट भएको हुनाले कतिपय सेक्टरमा रिजल्ट देखिया पनि छ भने कतिपय सेक्टरमा हामीले सोचेको किसिमले रिजल्ट आएको पनि छैन। तर त्यसलाई फोकस गर्नलाई चाहिँ हामीले त्यो कुरामा चाहिँ नि खास गरी इनेबलिङ इन्भाइरोमेन्टको हिसाबले त्यसमा काम गरिराखेका छौँ।
प्रदीप सर, यसमा चाहिँ अब निजी क्षेत्रको पनि, किनभनेदेखि त्यो कनेक्टिभिटी भन्ने बित्तिकै त्यहाँका चाहिँ लोकल किसानहरूले ल्याएर कहाँनिर राख्ने त भन्दाखेरि चाहिँ अर्बन एरियामा भएका कृषक, अर्बन एरियामा भएका चाहिँ उद्यमीहरूसम्म चाहिँ ल्याएर, व्यवसायीहरूसम्म चाहिँ ल्याएर उनीहरूले कनेक्ट गर्नुपर्ने अवस्था। यद्यपि त्यसको लागि चाहिँ एफएनसिसिआईले अथवा भन्नुपर्दाखेरि चाहिँ एइसी आफैले पनि कस्तो किसिमको चाहिँ प्रोजेक्टहरू गरेको छ, सुदूरपश्चिमलाई बेस भएर चाहिँ कुनै प्लान्सहरू अगाडि सारेको छ कि छैन र अरू ठाउँ, नेपालका अरू ठाउँ, अब त अहिले त हुन त अब हामी संहितामा गइसकेपछि 7 प्रदेश भनेर पनि भनिएका छौँ होइन, यसलाई पनि हामीले चाहिँ हेरेका छौँ कि छैनौँ, कस्तो छ अप्रोचेसहरू चाहिँ के के लिइरहेको छ सर?
कृषि प्रथम योजनादेखि नै प्राथमिकता प्राप्त क्षेत्र हो नेपाल सरकारको र विभिन्न फ्याक्टरहरू छन्, त्यो उत्पादकत्व नबढ्नु, भूमिको खण्डीकरण हुनु, अर्बनाइजेसन ऱ्यापिडली हुनु, त्यसपछि इम्पोर्ट चाहिँ सस्तोमा हुनु, यावत कारणहरू लगायत यो डेभलपमेन्ट इफोर्टहरूमा त्यति सस्टेनेबिलिटी नपाएको हाम्रो एउटा अवधारणा के थियो भने निजी क्षेत्र र सरकारी क्षेत्रको बिचमा एउटा ठुलो ग्याप थियो त्यति बेला। 2063 सालदेखि नेपाल सरकार र प्राइभेट सेक्टरको पनि एउटा प्याराडाइम सिफ्ट भन्छु, भन्न मन पराउँछु म, एउटा सोचमा परिवर्तन आयो। नेपाल सरकारले पनि अब यो व्यवसायको विकासको लागि मार्केट प्लेयरहरू अथवा मार्केटको मेजर प्लेयर भनेको निजी क्षेत्र हो, निजी क्षेत्रको सहभागिता बिना कुनै पनि व्यवसायको विकास हुँदैन भन्ने कुराको राम्रो बुझाइ भयो र हामीले पनि सरकार नियमनकारी निकाय मात्रै होइन, सहजकर्ता पनि हो र उहाँहरूसँग सहकार्य नगरिकन हाम्रो व्यवसायले स्थिरता पाउँदैन भन्ने हाम्रो व्यवसाय के अरे बुझाइमा पनि परिवर्तन आयो। सुदूरपश्चिमलाई इङ्गित गर्ने अथवा अविकसित केन्द्रलाई इङ्गित गरेर नेपाल सरकारले ल्याएका चारवटा मेगा प्रोजेक्ट, त्यसपछि प्र्याक्टिकल एक्सनका अरू युरोपियन कमिसनका प्रोजेक्टहरूले पनि हामी व्यवसायीहरूको प्रतिनिधिमूलक संस्था उद्योग वाणिज्य महासङ्घसँग सहकार्य गर्दै आएको छ। जस्तो उदाहरणको रूपमा हिमाली high mountain livelihood improvement project छ, 10 जिल्ला हिमाली क्षेत्रको, सुदूरपश्चिम पनि पर्छ त्यसमा। त्यसपछि RISM FP raising income for small and medium farmers भन्ने यो सुदूरपश्चिम र मध्यपश्चिमको 10 जिल्ला। त्यसपछि आएर high value agriculture project HVAP यो सुदूरपश्चिम र मध्यपश्चिमको 7 जिल्ला। त्यसपछि आएर अर्को चाहिँ ISFP improve seed for farmers program भन्ने चाहिँ यो पश्चिमाञ्चलको 6 जिल्ला। यो मेगा प्रोजेक्ट नेपाल सरकार कृषि विकास मन्त्रालय र पशु पन्छी विकास मन्त्रालय एक्जिक्युटिङ एजेन्सीको रूपमा कार्यान्वयन भइरहेछ भने ओबिओ यो चारवटा प्रोजेक्टमा उद्योग वाणिज्य महासङ्घ कृषि उद्यम केन्द्र इम्प्लिमेन्टिङ पार्टनरको रूपमा हामी सक्षम रूपमा यसमा सहभागी भएका छौँ।
हजुर, एग्रिकल्चर मार्केट इन्फर्मेसन सिस्टमबाट प्राप्त उपलब्धिहरू के के रह्यो, अलिकति मैले सुजन सरबाट जान्न चाहेँ।
यसमा विशेष त अब रुरल प्रोडक्सन युनिटलाई अर्बन इकोनोमीसँग कनेक्ट गर्ने हो होइन। मार्केट इन्फर्मेसन्सको रोल चाहिँ स्पेसली प्रोडक्सन र मार्केटिङ प्लानिङमा ठुलो रोल हुन्छ। किसानलाई मार्केट सिग्नल हेरेर उसले प्रोडक्सन प्लानिङ गर्नुपर्छ, त्यो कुराहरू हामीले सिकाएका छौँ। र त्यसको लागि not only the तपाईँको मार्केट इन्फर्मेसन, मार्केट इन्फर्मेसन एउटा सर्भिस हो, त्यो सँगसँगै अरू धेरै सर्भिसेसहरू पनि त्यहाँ उपलब्ध हुनुपर्छ। Finance service, information service, input service. हामीले एकदम कन्सर्टेड इफोर्ट लायौँ। खालि एमआइएस मात्रै एउटा गरेर हुनेवाला छैन, इनपुट मात्रै गरेर हुने, सबै खालको सर्भिस त्यहाँ उपलब्ध हुनुपर्छ। त्यस कारण हामीले ब्याङ्कर्सहरूसँग काम गऱ्यौँ, एक्सेस टु फाइनेन्स। त्यस्तै आएर एइससँग कोलाबोरेट गरेर मोबाइल थ्रु चाहिँ मार्केट इन्फर्मेसन सिस्टमहरूको काम गऱ्यौँ। त्यस्तै आएर तपाईँको एग्रोभेटलाई स्ट्रेन्थन गरेर इनपुट डेलिभरी सिस्टममा काम गऱ्यौँ, कलेक्सन सिस्टमहरू इस्टाब्लिस गऱ्यौँ, जसले गर्दाखेरि रुरल प्रोडक्सनलाई चाहिँ अर्बनसँग कनेक्ट गर्न सकौँ। त यो भन्दै गर्दाखेरि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दा एडिएसकै कन्टेक्स्टलाई सुदूरपश्चिमसँग जोड्दाखेरि एडिएसले मेजर इम्फासिस चाहिँ यो टोटल फ्याक्टर प्रोडक्टिभिटी, अलिकति टेक्निकल वर्ड युज गरेँ, टोटल फ्याक्टर प्रोडक्टिभिटीलाई बढी इम्फासिस गरेको छ र 40-50% चाहिँ ग्रोथ, एग्रिकल्चर ग्रोथ चाहिँ टोटल फ्याक्टर प्रोडक्टिभिटीबाट आउँछ भनेर एउटा किसिमको परिकल्पना जस्तो गरेको छ।
सर म्याम, एउटा कुरा, अब हामीले चाहिँ यसरी गभर्मेन्टल पोलिसी पनि के छ भन्दाखेरि हामी चाहिँ अब कमर्सियलाइजेसनतिर गइरहेका छौँ, एग्रिकल्चर कमर्सियलाइजेसनतिर गइरहेका छौँ, तर एउटा आरोप चाहिँ के लाग्ने गर्छ त भन्दाखेरि हामी फोकस कमर्सियलाइजेसनमा गर्छौँ होइन, तरकारी खेती, बाली नाली, मसला लगायतका कुराहरू क्यास क्रपमा बढी फोकस गर्छौँ, तर इन कन्ट्रास्ट टु that जुन चाहिँ यो प्याडी धान खेती, गाउँ खेतीहरू हुन्छ, यो चाहिँ जुन पब्लिकको चाहिँ डे टु डे लाइफसँग अट्याच हुन्छ, यतातिर चाहिँ फोकस गर्न सकिएन। यताबाट चाहिँ खाद्य सुरक्षाको कुरा गर्ने अनि खाद्यान्न चाहिँ हामीले चाहिँ बाहिर भारत लगायतका मुलुकहरूबाट चाहिँ ल्याउनु पर्ने भन्ने किसिमको आरोप पनि लाग्छ। यसमा म्यामको भर्डिक्ट के छ? जुन चाहिँ अब हामीले क्यास क्रप त्यस्तै गरेर चाहिँ स्टेपल क्रप दुइटैलाई चाहिँ फोकस गरेर लान सक्ने अवस्था छ कि छैन, ठाउँ छ कि छैन?
अब अहिले भनौँ न, हाम्रो गत वर्षको जुन हाम्रो ट्रेड एक किसिमको ब्लकेड भयो, त्यति बेला पनि एउटा रियलाइजेसन सबैलाई चाहिँ के भयो भने मुलुकले चाहिँ धेरै कुरामा आत्मनिर्भर, एटलिस्ट खाद्यान्नमा चाहिँ हामी आत्मनिर्भर गर्नुपर्छ भन्ने खालको एउटा कमन भोइस सेन्टिमेन्ट पनि एउटा पब्लिकहरूबाट आएको त्यो बेलामा थियो। र गभर्मेन्टले चाहिँ वास्तवमा दुइटै अप्रोच लिनुपर्ने हुन्छ होइन। हामीले खाद्य सुरक्षाको हिसाबले केही जसो हामीले एडिएसकै टार्गेटलाई हेर्ने हो भने पनि हामीले फुड सफिसियन्सी पनि एउटा हामीले एउटा इन्डिकेटरको रूपमा राखेका छौँ। फुड सफिसियन्सी भने हामी हरेक क्षेत्रमा हामी आत्मनिर्भर हुन सम्भव हुँदैन, त्यो हामीले गर्न पनि हुँदैन, गर्न सकिँदैन त्यो। त्यसैले कमसेकम खाद्यान्नमा चाहिँ हामी आत्मनिर्भर हुने, खाद्यान्न आयातलाई चाहिँ घटाएर त्यसमा चाहिँ हामी अहिले हाम्रो खाद्यान्न डेफिसिट पनि ठुलो छ होइन, बढ्दैछ अहिले भनौँ न, बढ्दैछ भने त्यसलाई चाहिँ हामीले एडिएसको अन्त्यसम्ममा जाँदाखेरि त्यसलाई चाहिँ हामी सरप्लसमा पुर्याउने खाद्यान्नको भन्ने एउटा चाहिँ हाम्रो त्यो लक्ष्य हो होइन। त्यसले गर्दा अहिले विभिन्न कार्यक्रमहरू मार्फत खास गरी हाम्रो यो बृहत्तर धानका प्रोडक्सन पकेटहरूबाट, बृहत्तर मकैका प्रोडक्सन पकेटबाट चैते धान विस्तार गर्ने कुराहरूलाई लिएर हामीले त्यसरी जोडेको छौँ एकातिर। त्यो चाहिँ हाम्रो डे टु डे लाइफसँग डेफिनेटली ऊ छ र त्यसमा हामीले मलाई लाग्छ धान खास गरी खाद्यान्न बालीमा हामीले धेरै कम्पिट गर्न पनि सक्दैनौँ अन्य मुलुकसँगको in terms of cost of प्रोडक्सनमा अथवा टेक्नोलोजीको हिसाबले धेरै कम्पिट गर्न सक्ने अवस्था अहिलेसम्म रहेको छैन। तर क्यास क्रपमा चाहिँ फेरि हामीले जानै पर्ने हुन्छ, किनकि क्यास क्रपले चाहिँ अलिकति इन्कम जेनेरेसन गर्ने हिसाबले सेल्फ सफिसियन्टभन्दा माथि उठेर हामीले त्यो गर्ने हिसाबले क्यास क्रपमा पनि जानुपर्ने हुन्छ। त्यसैले हामीले चाहिँ अप्रोच दुइटै लिएको छ।
प्रदीप सरबाट पनि जान्न चाहेँ, यो चाहिँ कसरी चाहिँ हाम्रो निजी क्षेत्र लागिरहेको छ यो दुइटैलाई चेक एन्ड ब्यालेन्समा राख्नको लागि?
होइन, उहाँ सबनमजीले भन्नुभएको कुरामा म सहमत राख्छु, किनभने अब फुड सेक्युरिटीको कुरा गर्दाखेरि तिनवटा आस्पेक्ट हेर्नुपर्छ, एसेसिबिलिटी, एफोर्डेबिलिटी र एभाइलेबिलिटी। अब अनि हामी एग्रिकल्चर कमर्सियलाइजेसन गर्ने कुरा गरिरहेका छौँ। अब धानै मात्र चाहिँ हामीलाई चाहिँ आयात गर्छौँ भनेर नहुने ठाउँमा पनि जबरजस्ती धान खेती गरेर त्यो हुँदैन, त्यो कमर्सियली भाइबल पनि हुँदैन।
हुँदैन हुँदैन।
अब हाम्रो समस्या, निजी क्षेत्रको समस्या भनेको हाम्रा धान चामल मिलहरू, ओइल मिलहरू र मेटेरियल पाउँदैन टाइममा, होइन, क्वान्टिटीमा पाउँदैन। अनि त्यसपछि बाध्य भएर इम्पोर्टेड र मेटेरियलमा बेसमा जानुपर्ने हुन्छ। र हामीले 200 टन चाहिँ पर डे क्यापेसिटी भएको सानो मिडियम स्केलको चाहिँ ओइल मिलको कुरा गर्ने हो भने 200 टन पर डे उसलाई ल्याउन हामी यहीँ स्वदेशको र मेटेरियल भने धेरै गाह्रो हुन्छ। तर के जान्छ भने कन्ट्र्याक्ट बेसिसमा त्यो बिचको मिडल म्यानसँग किन्नुपर्ने हुन्छ ठेक्का प्रथा। अनि उसले कहाँबाट ल्याउँछ, भारतबाट ल्याउँछ कि चाइनाबाट ल्याउँछ, रसिया जहाँबाट उपयुक्त हुन्छ ल्याउँछ, दिइन्छ, मेरो मिलमा ल्याइदिन्छ। म मिल मालिक चाहिँ अब 200 किसानसँग गएर सम्भव हुँदैन। अर्को एसेसिबिलिटी कुरा, कोल्ड चेनका कुराहरू पनि आइरहेछ सुदूरपश्चिम।
हजुर,
जस्तो यो एचबिएपी प्रोजेक्टले र हिमालीले र रिजम एफपीले कोल्ड चेनमा पनि कोल्ड स्टोरमा पनि लगानी गरेर प्रडक्सन जब बढ्न थाल्यो नि, अब एसेसिबिलिटी आफ्नो ठाउँमा छ। अब चाहिँ कोल्ड चेनको योभन्दा अगाडि सरकारले कोल्ड चेन दिन खोज्दा, कोल्ड स्टोर दिन खोज्दा सरकारको म्याडम त्यही हुनुहुन्थ्यो पहिला होइन, सरकारको बजेट चाहिँ हाम्रो ल्याप्स हुन्थ्यो, किन डिमान्डै आउँदैन, प्रडक्सन नभएको।
एकदमै।
अब चाहिँ डिमान्ड आउनु थालेको छ।
हजुर सुन सर, यही प्रश्न म तपाईँलाई पनि सोध्न चाहन्छु, किनभनेदेखि के आरोप लाग्छ त भन्दाखेरि अब सङ्घ संस्थाहरूलाई नै लाग्छ बेसिकली, किनभनेदेखि यो भन्यो हाइब्रिड जातको भन्यो, अनि त्यसपछि ल्याएर हामीले यो धान लगायौँ, एक वर्ष राम्रोसँग फल्यो, अर्को वर्ष फल्दै फलेन, गोठहरूको भेटनेरीमा पनि त्यस्तै किसिमको चाहिँ समस्या आयोहरू भनेर सबै प्रब्लम चाहिँ फेरि गएर थ्रो गर्ने भनेको चाहिँ सङ्घ संस्थालाई नै हुन्छ। के कारणले गर्दा यस्तो भइरहेको छ? यो चाहिँ अलिकति यो भिजिबल, यो चाहिँ ट्यान्जिबल चेन्जेसहरू के के आयो सुदूरपश्चिममा भन्ने कुरासँग चाहिँ अलिकति रिलेट गर्दै जाउँ न सर।
अब यसमा कस्तो भन्दाखेरि कम्पिटिटिभनेस एकदमै कम छ सुदूरपश्चिम एरियाको किसानहरूको कुरा गर्दाखेरि। अब तरकारी उत्पादन हुन्छ तर वर्षको 9 महिना तरकारी तपाईँको अतरियाबाट तरकारी चाहिँ माथि जान्छ डोटी असामसम्म।
जान्छ।
त्यो भनेको त्यहाँको प्रोडक्सन कम्पिटिटिभ नभएको इन्डियाबाट आएको प्रोडक्सन माथि गाउँसम्म पुग्ने अवस्था हो। खसी बोका त्यहाँ धेरै उत्पादन हुन्छ, त्यो पनि सबै इन्डियाबाट आइरहेको छ, कम्पिट गर्न सक्दैन। त्यसकारण टेक्नोलोजी चेन्ज चाहिँ one of the key strategic component चाहिँ हो, त्यहाँ त्यो फोकस गर्नुपर्छ। एउटा कम्पिटिटिभ लेभल एउटा लेभलमा आएपछि बल्ल हामी एग्री बिजनेसका कुरा गर्न सक्छौँ, कनेक्सन्सका कुरा गर्न सक्छौँ, अब त्यस्तै कलेक्सन सेन्टरका कुरा गर्न सक्छौँ। यो भनेको त सेकेन्डरी हो। पहिला त किसानको कम्पिटिटिभनेस बढाउनु पर्यो।
एकदमै एकदमै
कम्पिटिटिभनेस बढाउनको लागि उसलाई के के सर्भिस चाहिन्छ, इम्प्रुभ ब्रिडको, इम्प्रुभ फ्रुटको, इम्प्रुभ सिडको सर्भिस चाहिन्छ। त्यो दिने मान्छे को हो त? लोकल प्राइभेट सेक्टर हो। कैलालीको मान्छे आएर डोटीमा गएर बिउ बेच्न जाँदैनन्।
जाँदैन, एकदमै।
त्यस कारण लोकल एग्रोभेट नै डेभलप गर्नु पर्यो। काठमाडौँको ब्याङ्क गएर त्यहाँ फाइनेन्स गर्न जाँदैन, त्यहाँको लोकल ब्याङ्क एजेन्टहरूलाई नै स्ट्रेन्थेन गर्नु पर्यो। त्यस कारण लोकल सर्भिस प्रोभाइडरहरूलाई स्ट्रेन्थेन गर्नु पर्यो, जसले गर्दाखेरि बेटर सर्भिस पाओस्, बेटर टेक्नोलोजी पाओस्, इनपुट पाओस् र उनीहरूको प्रोडक्टिभिटी इम्प्रुभ होस् र जसले गर्दा कम्पिटिटिभ इम्प्रुभ होस्। त्यसपछि एग्री बिजनेस कनेक्सन्स धेरै कुराहरू पछि हामीले गर्न सक्ने हुन्छ।
Thank you so much sir. तपाईँहरू तिनैजना यसरी आएर चाहिँ आज जोइन ह्यान्ड सबैको नै गभर्मेन्टल लेभल, त्यस्तै गरी चाहिँ प्राइभेट सेक्टर, एनजिओ, आइएनजिओ सबैजनाले ह्यान्ड इन ह्यान्ड भएपछि मात्रै एउटा चाहिँ समृद्ध मुलुक बन्नको लागि त्यो समृद्ध मुलुकको सपना साकार हुन्छ। यहाँहरूको अफोर्ट एउटा पोजिटिभ हामीले पनि पाएका छौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद, यसरी आएर चाहिँ यो थोरै समयमा धेरै कुराहरू राखिदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
Thank you,
हस्, हाम्रो पनि यहाँलाई
धन्यवाद, thank you.
हामीलाई पनि अपर्च्युनिटी दिनुभयो।
धेरै धन्यवाद हाम्रो कुरा राख्ने अवसर दिनुभएकोमा।
Thank you.
हजुर हस्। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले यो छोटो समयमा धेरै कुरा गर्नु थियो कृषिसँग जोडिएका, किनभनेदेखि कृषि एउटा चाहिँ मेरुदण्ड भनेर पनि भनिन्छ। यद्यपि यो थोरै समयमा हामीले कति कुरा गर्न भ्यायौँ भ्याएनौँ त्यो आफ्नो ठाउँमा रहला। यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।